हामीलाई थाहा छ, पानीले भरिएका समुद्र धेरै गहिरा हुन्छन्। यिनको औसत गहिराई 3.5 किलोमिटर छ भने सबैभन्दा गहिरो क्षेत्र मरियाना ट्रेन्चको पिँध करिब 11,000 मिटर गहिरो छ। पृथ्वीको 71% भाग पानीले घेरिएको छ। वैज्ञानिकले समुद्रको गहिराईलाई तीन भागमा बाँडेका छन्। समुद्रको सबैभन्दा माथिल्लो सतही क्षेत्रलाई लिटोरल जोन भनिन्छ, जुन सतहदेखि 0.2 किलोमिटर गहिराईसम्म हुन्छ। यस्तै दोस्रो हिस्सा 0.2 किलोमिटरदेखि 3 किलोमिटर गहिराईसम्म हुन्छ, जसलाई ब्याथियल जोन भनिन्छ। 3 देखि 6 किलोमिटरसम्म गहिरो क्षेत्रलाई एबिसल जोन नाम दिइएको छ। यसका अतिरिक्त समुद्रमा अझै गहिरा क्षेत्र पनि छन्, तिनलाई हेडल जोन भनिन्छ। यी समुद्रको अत्यन्तै गहिरा खोँच भएका क्षेत्र हुन्। यी इलाकाको निर्माण ट्याक्टोनिक प्लेटको सबडक्सनबाट हुने गर्छ। यति धेरै अनकन्टार क्षेत्र भए पनि त्यहाँ जीवन पाइन्छ। कैयौं प्रकारका वनस्पति र जीव यी क्षेत्रमा हुर्कन्छन्। तथापि यी मध्ये अझै पनि कैयन जीव यस्ता पनि छन् जसका बारेमा आजसम्म पनि हामी अवगत छैनौं। हेडिजको साम्राज्य। हेडल शब्द हेडिजबाट निस्कन्छ। यो ग्रिस अधिराज्यको पानीमा रहने देवता हेडिजसँग जोडिएको छ। यस शब्दको अर्थ हो मृतकहरूको निवास। अचेल ग्रिसको हेडिज देवतालाई नकारात्मक शक्तिका रूपमा लिइन्छ, तर पौराणिक कथाहरूमा उनलाई एक कठोर देवताका रूपमा लिइन्थ्यो। समुद्रको यस क्षेत्रलाई हेडोप्लेजिक जोनको नामबाट समेत पुकारिन्छ, जुन समुद्री सतहबाट 6000 देखि 11,000 मिटर युनिटसम्म विस्तारित छ। यो क्षेत्र समुद्रको सबैभन्दा गहिरो क्षेत्रमा अवस्थित छ। गहिराईसँगै समुद्री जीवनको प्रचुरता वा उपस्थिति घट्दै जान्छ, तर हेडल जोनमा धेरै मात्रामा मेराजोन अर्ग्यानिजम पाइन्छन्। यस क्षेत्रको कुरा गर्दा यो 20,000 देखि 36,000 फिट गहिराईसम्म हुन्छ, तर संसारको 46 विशिष्ट हेडल वासस्थान क्षेत्र समुद्रमा 0.25% भन्दा पनि कम छ। तर महासागरमा रहेका अनकन्टार खोजहरू समुद्रको 40% भन्दा बढी हिस्सामा छन्। एक खोज अनुसार प्रशान्त महासागरमा सबैभन्दा बढी हेडल वासस्थान पाइन्छ। महासागर कति गहिरा छन्? बम विस्फोटबाट निस्कने प्रचण्ड ध्वनिको प्रयोग गरी हेडल जोन खोज गरिएको थियो। यसको गहिराई नाप्नका लागि आधा पाउन्ड तौल टिएनटी राखिएको बक्सलाई महासागरमा खसालिएको थियो। जब त्यो बक्स पिँधमा पुगेर ठोकिएर विस्फोट भयो अनि त्यसबाट निस्केको इको साउन्ड अर्थात् प्रतिध्वनि रेकर्ड गरियो। यही तरिका प्रयोग गरेर आजसम्म समुद्रका कैयौं खोजहरूको गहिराई नापिएको छ। तर तपाईलाई थाहा छ, समुद्रको सबैभन्दा गहिरो क्षेत्र मरियाना ट्रेन्चको गहिराई अझै पनि सठिक रूपमा नाप्न सकिएको छैन। यो विश्वको सबैभन्दा गहिरो महासागरीय खोज हो। यो क्षेत्र प्रशान्त महासागरमा मरियाना आइल्यान्डबाट 200 किलोमिटर पूर्वमा रहेको छ। यस्तै खालका अन्य ट्रेन्च अर्थात् खोज समुद्रमा खोजिएका छन्। अचम्म लाग्दो कुरा त के छ भने अहिलेसम्म खोजिएका यी खोजहरू पश्चिम प्रशान्त महासागरकै हिस्सा हुन्। यिनको नाम टोङ्गा, कुरिल कमचत्का र कर्माडेक ट्रेन्चेज हुन्। यस्तो पनि विश्वास गरिन्छ कि तुलना गर्दा मरियाना ट्रेन्चमा सगरमाथालाई डुबाइयो भने पनि यसको चुचुरो समुद्रमा झण्डै 2 किलोमिटर मुनिसम्म डुब्नेछ। अब तपाईँ आफै विचार गर्न सक्नुहुन्छ यो मरियाना ट्रेन्च कति गहिरो छ। मरियाना ट्रेन्चको आकार अर्धचन्द्रमा जस्तै छ। यो करिब 2550 किलोमिटर लामो र 69 किलोमिटर चौडा छ। यस ट्रेन्चको दक्षिण क्षेत्रमा एउटा सानो उपत्यका छ जसलाई च्यालेन्जर डिप भनिन्छ। यो उपत्यकाको गहिराई लगभग 36,070 फिट छ। एक खोजका अनुसार यो 36,070 फिट भन्दा पनि गहिराईसम्म जान सक्छ, तर यसको मापन कार्य अहिलेसम्म दोहोर्याउन सकिएको छैन। यसको खोज कसले गरे? प्रश्न उठ्छ, कसरी यति गहिरो ट्रेन्चको खोज गरियो? यसका लागि समुद्रमा हेडल जोन खोज्न एचएमएस च्यालेन्जर एक्सपिडिसनको सहयोग लिइयो। सन् 1873 देखि 1876 सम्म जारी रहेको यस वैज्ञानिक खोजले सामुद्रिक विज्ञानमा कैयौं योगदान गर्यो। एचएमएस च्यालेन्जर हेडल जोनको गहिराईको नमुना तयार पार्ने पहिलो वैज्ञानिक अभ्यास थियो। यस च्यालेन्जरले समुद्रमा करिब 8 किलोमिटर गहिराईबाट पिँधको नमुना एकत्रित गर्यो, तर यसले समुद्रको पिँधमा जीवका अवशेष थिए वा थिएनन् भन्ने यकिन गर्न सकेन।
यसपछि सन् 1901मा प्रिन्सेस एलिस एक्सपिडिसनले करिब 6 किलोमिटर भन्दा बढी गहिराई पिँधको नमुना एकत्रित गर्न सफल रह्यो। सन् 1948को स्विडिस एक्सपेडिसनले भने समुद्रको प्युर्टोरिको ट्रेन्चमा करिब 8 किलोमिटर मुनिसम्म पुगेर प्रजातिहरूको नमुना एकत्रित गरेको थियो। यस एक्सपेडिसन पश्चात थाहा भयो, समुद्रको 6 किलोमिटर भन्दा बढी गहिराईमा समेत जीवन रहेको छ। यसपछि सन् 1956मा एटलान्टिकमा रहेको हेडल जोनको पहिलो तस्बिर ज्याक कोस्ताउ नामका व्यक्तिले फोटो खिचे र पहिलो पटक विश्व सामु त्यसलाई ल्याए। हेडल जोन कति गहिरो छ? समुद्रको सबैभन्दा गहिरो हेडल जोन डिसजोइन्टेड ट्रेन्च र डिप स्पोटको एउटा श्रृङ्खला हो। विश्वभरमा 33 खोँच र 13 खाल्डा छन्। यसरी जम्मा हेडल जोनको संख्या 46 छ। अधिकतम खोँचको गहिराई 8.216 किलोमिटर छ। हेडल जोनको पुरै क्षेत्रफल समुद्रको केवल 0.2% मात्रै छ भने गहिराई विस्तार भने 45% छ। अब यस्तो अवस्थामा अचम्म लाग्न सक्छ, गहिरो समुद्रको 45% हिस्सा यस्तो छ जसलाई सायदै उल्लेख गरिएको छ। 33वटा हेडल ट्रेन्चहरूमध्ये 26 ट्रेन्च प्रशान्त महासागरमा, 3वटा आन्ध्र महासागरमा, 2वटा हिन्द महासागरमा र 2वटा दक्षिणी महासागरमा रहेका छन्। अधिकांश हेडल ट्रेन्च पश्चिमी प्रशान्तमै पाइन्छन्। आधुनिक हेडल फर्म जसलाई हामी आज देख्छौँ, यी 6 करोड 55 लाख वर्ष पहिले बनेका थिए, जुन बेला पृथ्वीमा सेनोजोइक पिरियड चलिरहेको थियो। हाम्रो अस्तित्वको रहस्य। हाम्रो सौर्यमण्डलमा पृथ्वी मात्र एक यस्तो ग्रह हो जसमा सबडक्सन जोनका साथै ट्याक्टोनिक प्लेट्स छन्। यसका अतिरिक्त बुध ग्रह र पृथ्वीको चन्द्रमाको कुरा गर्ने हो भने यी टेक्टोनिकल्ली निष्क्रिय छन्। मङ्गल ग्रहमा भने त्यो टेक्टोनिकल्ली बन्द भइसकेको छ। यता शुक्र ग्रहको लेथोस्फेयरमा मेन्टल प्लुम्सको वर्चस्व छ। हाम्रो पृथ्वीमा सबडक्सन जोन्सले कन्टिनेन्टल क्रस्टहरू उत्पादन गर्छन् जो महासागरबाट फैलिन्छन्। अनुसन्धानकर्ताहरूको अनुमान छ, सबडक्सन बिना पृथ्वीको जमिनको सतह पानी मुनि नै रहेको हुन्थ्यो र अहिलेको यस्तो जीवन विकसित हुने थिएन। यसमा मुख्य गरी मानव जीवन समावेश छ। त्यहाँ तल यो कस्तो देखिन्छ? यस क्षेत्रमा तापमानको कुरा गर्ने हो भने एकदमै चिसो पानी हुन्छ। यहाँ पानीको ताप 1 देखि 4 डिग्री मात्रै पाइन्छ। पानी मुनि पिँधतिर जाँदै गर्दा हाइड्रोस्टेटिक दबाव प्रत्येक 10 मिटरको गहिराईमा एक एटमोस्फियरका दरले बढ्दै जान्छ। यही कारण हेडल जोनमा 600 देखि 1100 एटमोस्फियरसम्म हुन्छ। यस्तो अवस्थामा सबैभन्दा गहिरो स्थानको दबाव तुलना गर्दा तपाईको हातको कान्छी औँलामा 1 टन तौल राखे जस्तै हुन्छ। अब आफै विचार गर्नुहोस्। त्यहाँ को बस्छन्? हेडल जोन कैयौं समुद्री जीवको घर हो। यसको गहिराईमा सामान्यतया पोलिकिट्स, बाइभल्भ्स, ग्यास्ट्रोपोड्स, एम्फिपोड्स र हलोथुरिन जस्ता सामुद्रिक जीव पाइन्छन्। यी सबै जीव ठूला झुण्डमा हुन्छन्। कैयौं मानिस हेडल जोन एलियन एवं राक्षसहरूद्वारा बनाइएको अनौठो रहस्यमय क्षेत्र भनेर बताउँछन्। केही अनुसन्धानकर्ताहरूको भनाइ यस्तो पनि छ, यो हुपर, स्नेल्स, वर्म्स लगायत कोमल जीवहरूद्वारा बसाइएको हो। यसका साथै हेडल जोनको माथिल्लो ट्रेन्चमा ससाना गुलाबी माछा र चम्किला राता झिङ्गा बस्छन्। फोहोर फालिन्छ। मानव जाति कुनै पनि क्षेत्रमा फोहोर मैला गर्न पछाडि पर्दैन। यस्तै समस्या केही गहिरा समुद्री खोँचमा देख्न पाइन्छ। सन् 1970को दशकमा पोर्तोरिको ट्रेन्च औषधि उत्पादनका क्रममा निस्कने फोहोर वस्तु थन्क्याउने स्थान बनेको थियो। यस ट्रेन्चमा करिब 5 वर्षको अवधिमा 3,87,000 टन फोहोर वस्तु फालियो। यसका साथै सन् 1970मा रेडियो आइसोटोप थर्मोइलेक्ट्रिक जेनेरेटरलाई पनि सँगै लिएर चन्द्रमाका लागि उडान भर्दै गरेको अपोलो 13लाई समेत असफल भएपछि दक्षिण पश्चिम प्रशान्त महासागरमा खसालिएको थियो। सो यानमा 3.9 किलोग्राम प्लुटोनियम समेत थियो। दक्षिण पश्चिम प्रशान्त महासागरमा खसालिएपछि यसका अवशेष टोङ्गा ट्रेन्चको 6 किलोमिटरदेखि 9 किलोमिटर गहिराईमा गएर बस्यो। अब यो त्यहाँ हजारौं वर्षसम्म रेडियोधर्मी भएर रहनेछ। काल परिवर्तन गर्ने भूकम्प। सन् 2011मा जापानमा गएको भूकम्पको बारेमा तपाईँ धेरैलाई थाहा छ होला। यस भूकम्पले जापानमा ठूलो धनजनको क्षति गरेको थियो। यो 9 रेक्टर स्केलको थियो। यो भूकम्प जापान ट्रेन्चमा आएको फल्ट रप्चरका कारणले आएको थियो। यस घटनाले जापानमा 35 भन्दा बढी सहर प्रभावित भए।
यससँगै जापानमा 6 रेक्टर स्केल क्षमताभन्दा ठूलो 666 पराकम्प समेत आएका थिए। गहिरा खोजमा आउने भूकम्पबाट उत्पन्न हुने ऊर्जा अत्यधिक हुन्छ। यस्तै सन् 2004मा सुमात्रा अन्डमानको जाभा ट्रेन्चबाट आएको भूकम्पबारे पनि तपाईले पक्कै सुनेको हुनुपर्छ। यस भूकम्पले त पृथ्वीको परिक्रमामै गहिरो प्रभाव पारिदियो, जसका कारण दिन 2.68 माइक्रोसेकेन्डले छोटो भयो। यस्तै प्रभाव जापानमा आएको भूकम्पको बेला पनि देखियो। जब पृथ्वीको कक्षामा 10 देखि 25 सेन्टिमिटरको परिवर्तन आयो, तब यस परिवर्तनले दिनलाई 1.8 माइक्रोसेकेन्ड छोटो बनाइदियो। जब हामी समुद्रमा रहेका गहिरा ट्रेन्चबारे कुरा गर्छौं, तब सबैभन्दा पहिलो नम्बर मरियाना ट्रेन्चको आउँछ। समुद्रको सबैभन्दा गहिरो यस क्षेत्रको गहिराई पत्ता लगाउन जति नै मुस्किल भए पनि हामी हाम्रो ग्रहको हरेक गहिराईसम्म पुगिसकेका छौं। अहिले विज्ञान प्रविधिले सही बाटोमा विकास गर्नु र सामुद्रिक जीवहरूमा भइरहेको नोक्सानीलाई बचाउनु आजको मुख्य आवश्यकता हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।